बाहिर मान्छेहरूलाई थाहा छैन।
मिडियाले बस्नु मोबाइल मिडिया हुन्छ नि यार।
क्यामेराले जान्छ आउँछ।
म 100%
सर, चार छ यहाँ।
तलबाट कभर गर्नु भने तपाईँहरूले गाह्रो भने तपाईँ के हुन्छ?
उता पनि जाँदैन, यहाँ माथिबाट यहाँ बाढ छ क्या सर।
जनताहरू, हाम्रा नेता कार्यकर्ताहरू जुन एउटा विशाल जुलुसको प्रदर्शन गर्नुहुन्छ, तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सबैलाई स्वागत गर्न चाहन्छु। अगाडिको रोमा हाम्रो स्थायी कमिटीका नेता कमरेडहरू, पोलिट ब्युरोका नेता कमरेडहरू र केन्द्रीय कमिटीका नेता कमरेडहरू क्रमशः बस्नको लागि मैले अनुरोध गरेँ र अन्य साथीहरूलाई पछाडि चाहिँ उभिनको लागि र कुर्सीहरू पनि त्यहाँ छन्, त्यो ढङ्गले अनुशासित ढङ्गले यहाँ व्यवस्थापनमा सहयोग गरिदिनुको लागि पनि मैले भोलिन्टियर साथीहरूलाई मैले हार्दिक अनुरोध गरेँ। साथीहरू, अगाडिको रो चाहिँ केन्द्रीय नेताहरूको लागि, स्थायी कमिटीका सदस्य कमरेडहरूको लागि व्यवस्था गरेको हुनाले स्थायी कमिटीका नेता कमरेडहरू, पोलिट ब्युरो र केन्द्रीय कमिटीका नेता कमरेडहरू क्रमशः अगाडिको रोमा क्रमशः बस्दै जानको लागि मैले अनुरोध गरेँ र पछाडिको जुलुसलाई व्यवस्थित गर्नको लागि पनि मैले भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गरेँ।
गरिकन व्यवस्थापन गरेका छौँ र त्यसरी मार्गमा पनि सुन्छौँ र यसको पछाडिका गार्डनहरूमा पनि सुनिन्छ। त्यसले गर्दा ठाउँको व्यवस्थापन पुगेको छ। त्यो अनुसारले मिलाएर बस्नुको लागि पनि मैले अनुरोध गरेँ। महत्त्वपूर्ण रूपमा नेताहरूले आज अहिलेको राजनीतिक परिप्रेक्ष्यमा मन्तव्यहरू राख्नुहुनेछ। प्रमुख वक्ताको रूपमा पार्टी अध्यक्ष तथा मुलुकका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ। त्यसले गर्दा साथीहरूलाई मैले पछाडि पनि यो साइडहरूमा पनि स्पेसमा गएर व्यवस्थित ढङ्गले बस्नको लागि अनुरोध गरेँ। अनि यो जुलुसमा जो आइराख्नु भएको छ साथीहरूलाई म त्यहाँ तपाईँहरू आउँदाखेरि बायाँपट्टिबाट अगाडि आउनको लागि पनि अनुरोध गरेँ। यता ठाउँ कभर भइसकेकोले दाहिनेपट्टिबाट आएर यता दाहिनेमा ठुलो करिडोर छ, यहाँ बस्नु पनि मिल्छ र यता स्पेस भएको हुनाले तपाईँहरू बायाँपट्टिको करिडोरबाट भित्र आउनुको लागि पनि मैले अनुरोध गरेँ।
स्थायी कमिटीका नेताहरू, पोलिट ब्युरो केन्द्रीय कमिटीका श्रद्धेय नेताहरू, प्रदेश कमिटीका उपाध्यक्ष लगायत पदाधिकारी सदस्य कमिटीहरू, उपत्यकाभित्रका बागमती, काठमाडौँ, भक्तपुर, ललितपुरका पार्टी अध्यक्ष कमिटीहरू, जनसङ्गठनका प्रमुखहरू, पत्रकार साथीहरू, सांस्कृतिक पार्न आउनुहुने विभिन्न क्षेत्रबाट आउनुहुने सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। मुलुक यति बेला प्रतिगमनको चपेटामा उत्रिएको छ। प्रतिगमनकारीहरूले मुलुकको लोकतन्त्र, संविधान दिएका छन्। मुलुकको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई कुल्चिएको अवस्था छ। राजनीतिक दलहरू विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलहरूका प्रमुख केन्द्रहरू, त्यसका केन्द्रीय कार्यालय लगायत विभिन्न तहका कार्यालयहरूमा आगजनी गरिएको छ। संविधान मिचिएको छ र आगलागी गरेर मुलुकलाई एउटा प्रतिगमनको बाटो अँध्यारो युगतिर हिँडाउने कोसिस गरिएको छ। यसको विरुद्धमा संविधान भवनमा आगो लगाएर लोकतन्त्र मर्छ, संविधान मर्छ, नेकपा एमाले सकिन्छ भन्नेको चाहिँ सोच छ भने आजैदेखि तिमीहरू त्यो सोचबाट मुक्त हौ। एमाले आगो लगाएर मुलुकको संविधानको रक्षाको लागि आगोले तिमीहरूको माग पुरा हुँदैन। हामीले देखिरहेका छौँ, हिजो मात्र नेकपा एमालेको एउटा युवा पङ्क्तिले सचेत गराएको हुनुपर्छ र आजको यो भेलाले पनि प्रतिगामी सरकारको काने कुची खोलिएको हुनुपर्छ। आगोले तिम्रो सपना पुरा हुँदैन। लुसिफरहरूलाई बोकाएर, लौरा बोकाएर लोकतन्त्र मासिँदैन, किनभने तिम्रा हजारौँ लट्ठीहरू, हजारौँ बारुदहरू, हजारौँ आगोका मुस्लाहरूले लोकतन्त्रलाई जलाउन सक्दैन। एमालेको बहुदलले जनवादलाई जलाउन सक्दैन, समृद्धिको यात्रालाई रोक्न सक्दैन। केवल यो त तामाकोसीमा कोदाको गेडाले छेके जस्तै हो, तिम्रा लट्ठीले यो आन्दोलन रोक्न सक्दैन। त्यसो भएको हुनाले हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकलाई संवैधानिक बाटोबाट लोकतान्त्रिक ट्र्याकमा हिँडाउनको लागि हामीले कोसिस गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। यो अविरल यात्रा हामी चुनाव, सरकारले एकातिर चुनावको कुरा गर्छ, अर्कोतिर दलहरू उपत्यका बाहिर जाँदाखेरि लाठी मुग्रीमा लुसिफरहरूलाई उचाल्छ, पुलिसका बन्दुकहरू खोसिन्छ, अपराधीहरू जेलबाट निकालिन्छ, स्वतन्त्र चुनाव हुने वातावरण छैन, जनता भयभीत छन्। यही कुरालाई मध्यनजर गरी नेकपा एमाले संवैधानिक बाटो खोजेको। यदि वातावरण बन्छ भने, यदि यो सरकारले संविधान पुनः लोक संविधान यो हाम्रो संसदलाई पुनर्स्थापित गरेर ट्र्याकमा हिँड्ने बेला संवैधानिक बाटो भयो भने एमाले चुनावमा तिमीहरूका दशा निकालिदिन्छ। एमाले यो मुलुकको समृद्धिको लागि, राष्ट्रिय हितको लागि, क्षेत्रीय अखण्डताको लागि, वैदेशिक शक्ति सन्तुलनको लागि नेकपा एमाले यो मुलुकको अनिवार्य शक्ति हो, नभई नहुने शक्ति हो। आज मुलुकको नक्सा फेरबदल भएको थियो।
देशको राष्ट्रिय एकतालाई कायम गर्ने कुरा थियो। सबल अर्थतन्त्र निर्माणको लागि आफ्नो अभियान सुरु गरेको थियो। सरकार चलाउँदा योभन्दा राम्रो काम गर्न सक्ने वातावरण थिएन। यहाँ त कस्तो भयो भने कसौडीमा पकाएको भात, कराईमा पकाएको तरकारी मिठो भएन भनेर कसौडी र फोर्ने कराई पनि फोर्ने काम जुन भएको छ, यो तिम्रो दिवा सपना हो। फेरि पनि भन्छु, कान खोलेर सुन, तिम्रो आगोले तिम्रो र प्रतिगमनले एमालेको यो अभियान रोकिँदैन, यो अगाडि बढ्छ, हाम्रो चिज सुनिश्चित। यही कुरा गर्दै म सचिव कमरेडलाई यो कार्यक्रमलाई सहज रूपमा सञ्चालन गर्ने अनुमति प्रदान गर्दै आजको सभाको सभापतित्व गर्दछु। हवस् त, धन्यवाद।